नमस्कार, आजको राशिफलमा स्वागत छ। म भावना पाठक। आज विक्रम सम्वत 2082 साल श्रावण 5 गते सोमबार, इस्वी सम्वत 2025 जुलाई 21 तारिक, नेपाल सम्वत 1145। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, शिक्षामा प्रगति हुन्छ। वाहन सावधानी राख्नुहोला। आफ्ना इष्टमित्रहरूसँग भेटघाट हुनेछ। नयाँ काम बन्ने तथा बाहिरी सम्बन्ध राम्रो रहन्छ। आज सोचे भन्दा बढी काम हुनेछ। वृष राशि, राजनैतिक प्रभावमा वृद्धि हुनेछ। पारिवारिक जीवन सुखी रहनेछ। आर्थिक लाभ हुनुका साथै व्यापारिक पक्ष पनि राम्रो हुनेछ। नयाँ सम्पर्क बन्नेछ। ओम हनुमन्ते नमः को 11 पटक जाप गर्नुहोला। मिथुन राशि, स्वास्थ्य सम्बन्धी सावधानी जरुरी छ। व्यवसायमा सामान्य प्रगति हुनेछ। आध्यात्मिक कार्यमा रुचि बढ्छ। खर्चमाथि विशेष नियन्त्रण राख्नुहोला। मुद्दा मामिलामा सफलता प्राप्त हुनेछ। कर्कट राशि, बाहिरी सहयोगमा कमी हुन्छ। धैर्यको साथ काम गर्नुहोला। पारिवारिक कार्यहरूमा सफलता प्राप्त हुन्छ। अनावश्यक जिम्मेवारी लिनु हुँदैन। मुकदमा सम्बन्धी कार्यहरूमा सफलता मिल्छ। आजको दिन धेरै नै शुभ रहेको छ। सिंह राशि, अनिर्णयको स्थितिको कारण रुकावट आउँछ। विरोधी कमजोर हुन्छन्। बाहिरी सहयोगमा वृद्धि हुनेछ। नयाँ काम सफल हुन्छ। प्रयास सफल तथा धन आर्जन हुने योग रहेको छ। आकस्मिक लाभले आनन्दमा वृद्धि हुनेछ। कन्या राशि, पारिवारिक विवाद र उल्झन अशान्ति पैदा हुन्छ। वाणी संयम जरुरी छ। दैनिक सबै कार्यहरूमा सफलता प्राप्त हुन्छ। नयाँ कार्यहरूमा विशेष सावधानी राख्नुहोला। यात्रा हुनेछ। कुनै पनि कार्यहरूमा हतार नगर्नुहोला। तुला राशि, सबै कार्यमा सावधानी राख्नुपर्छ। व्यस्तता बढ्नेछ। जग्गा सम्बन्धी कार्यमा लाभ हुन्छ। कुनै पनि कार्यमा हतार नगर्नुहोला। खर्च बढी हुन्छ। ओम स बुधाय नमको 21 पटक जाप गर्नुहोला। वृश्चिक राशि, विद्यार्थीहरूको लागि राम्रो समय छ। धार्मिक कार्यमा खर्च हुनेछ। तपाई आफ्नै भरमा नै प्रगति गर्नुहुन्छ। अर्काको आश नगर्नुहोला। अलि रुकावटको योग छ। मन अशान्त गर्ला। ओम नमः भौमाय नमको 11 पटक जाप गर्नुहोला। धनु राशि, अनावश्यक आरोपको योग रहेको छ। आत्मविश्वास राखेर कार्य गर्नुहोला। बानी संयम राख्नुपर्छ। लगानी बढ्दै जानेछ। नयाँ सोच अनुसार काम हुनेछ। रोजगार प्राप्तिको योग रहेको छ। पराक्रम र यश बढ्नेछ। जोखिम लिनु हुँदैन। मकर राशि, अर्काले गर्दा विवाद उत्पन्न हुन्छ। धैर्य र विनम्रताको साथ छोड्नु हुँदैन। पैतृक धन लाभ हुन्छ। आफ्नै मनको कुरा कसैलाई नभन्नुहोला। धोका दिनेहरू बढी हुन्छन्। सन्तानसँग भेट हुने योग रहेको छ। कुम्भ राशि, नाता गोतासित विवाद हुन्छ। राजकीय कार्यहरूमा वृद्धि हुन्छ। वाहन चलाउँदा सावधानी राख्नुहोला। विदेशको यात्राको योग रहेको छ। भावनात्मक कुरामाथि ध्यान दिनु हुँदैन। ज्ञानमा वृद्धि हुनेछ। नयाँ सम्बन्ध बन्ने योग रहेको छ। मीन राशि, पुरानो साथी र प्रियजनसँग भेटघाट हुनेछ। बिस्तारै सफलता प्राप्त हुन्छ। आध्यात्मिक र धार्मिक यात्रा हुनेछ। कसैमाथि धेरै भरोसा गर्नु हुँदैन। स्वास्थ्यमाथि ध्यान दिनुहोला।